सरकार त अब गठबन्धनको प्रक्रिया भनेको त नेपालमा अब सुरु भयो हेर्नुहोस्, यो लामै समय जारी हुन सक्छ। म एकल बहुमत ल्याउँछु र एकल सरकार बनाउँछु भन्ने कुरा अलि दुर्लभ छ नेपालको लागि। हामीले जुन खालको संविधान बनाएका छौँ, हाम्रा आकाङ्क्षा चाहिँ छन् हेर्नुहोस्, हामी यो बहुमत ल्याउँछौँ भन्ने आकाङ्क्षा चाहिँ हामीसँग छ, तर त्यो आकाङ्क्षाले मात्रै काम गर्दैन। व्यावहारिकतामा निकै कठिन छ एउटा पार्टीले मात्रै बहुमत ल्याउनु। एउटा संयोग हो, हामीले हिजो दुईटा पार्टी मिलाएर लड्दाखेरि ल्याएको, त्यति बेला नि त गठबन्धन त हो नि, चुनाव त गठबन्धनबाटै गरेका हौँ। नेपालमा ठुल्ठुला प्रगति चाहिँ गठबन्धनबाटै भएका छन् हेर्नुहोस्। 7 सालको पनि आम रूपमा त्यति बेलाका सबै पार्टी मिलेरै हो, 46 सालमा पनि सबै पार्टी मिलेरै हो, 62 63मा पनि सबै पार्टी मिलेरै हो परिवर्तन भएको, अनि संविधान बनाउँदा पनि सबै पार्टी मिलेरै बनाएको हो। र यो 74को चुनावमा पनि त्यो दुई तिहाई बहुमत आएको चाहिँ गठबन्धनले नै हो। त्यसो हुनाले गठबन्धन सँग नकारात्मक हुनुपर्ने, यो गठबन्धन भनेर चाहिँ यसलाई चाहिँ नि अर्कै ढङ्गले हेर्नुपर्ने कुनै जरुरत छैन। गठबन्धन त जो पनि गरिरहेको छ, कोही राप्रपासँग गठबन्धन गर्छन्, कोही काङ्ग्रेससँग गठबन्धन गर्छन्, कोही गणतन्त्रवादीसँग गर्छन्, कोही राजतन्त्रवादीसँग गर्छन्। त आफ्नो आफ्नो आवश्यकताको कुरा हुने हेर्नुहोस्। त्यसो हुनाले त्यस्तो कामहरू गर्न सबै स्वतन्त्र छन्, स्वतन्त्र छन्, स्वतन्त्रतापूर्वक हामी गरौँ, तर देशको अग्रगति र प्रगतिलाई केन्द्रबिन्दुमा राखेर गरौँ।